नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी पनि संवाद श्रृङ्खला हेलो सांसद प्रसारण गर्ने गर्छन्। संसद र सांसदलाई जनताप्रति र जनतालाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले संवाद श्रृङ्खला हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएका छौँ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग संवादका लागि बुद्धिप्रसाद पन्त उर्फ हरि, हरिको नामले अलि बढी चिनिने व्यक्तित्व हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मानेज्यू।
धन्यवाद।
तपाईँ आफै राष्ट्रिय राजनीतिमा प्रवेश गरेको लामो समय नभइसकेको अवस्थामा एक प्रकारले यो भर्टिकल अङ्ग्रेजीमा भन्नुपर्दाखेरि अलि ठाडो खालको उडान भयो, राजनीतिक उडान होइन, कस्तो लागिरहेछ त्यहाँबाट अगाडि बढौँ?
अब ठ्याक्कै ठाडो उडान त नभनौँ, किनभने म चाहिँ पर्सा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको पर्सा जिल्ला सभापतिको रूपमा चाहिँ संयोजकको रूपमा, त्यसपछि जिल्ला भेला मार्फत चाहिँ सभापति चुनिएर अनि फेरि यो जिल्ला अधिवेशनबाट चाहिँ पर्सा जिल्ला सभापतिको रूपमा अनुमोदित भइसकेको अवस्था हो। त्यस कारण यसलाई ठ्याक्कै ठाडो त नभनौँ होइन। म राजनीतिमा चाहिँ नि अब थोर बहुत राजनीतिमा रहेर बुझेर आएको हुँ।
भनेको 81 सालमा चाहिँ रासोपा पर्साको जिल्ला सभापतिको रूपमा तपाईँ चुनिनुभयो, छानिनुभयो।
हजुर हजुर,
त्यस पछाडि दोस्रो कार्यकालको लागि पनि तपाईँ नै निरन्तर रहनुभयो।
हो।
तपाईँसँग राजनीतिक चेतना अथवा केही गरौँ भन्ने त्यो जोस जाँगर अलि उहिल्यैदेखि थियो, अवसर ढिला पाउनुभयो अथवा तपाईँले ठिक समयमा ठिक अवसर अथवा ठिक खालको जिम्मेवारी पाउनुभयो लाग्छ?
होइन, म चाहिँ नि होटल तथा पर्यटन व्यवसायीको भूमिकामा पहिले रहँदै गर्दाखेरि पनि थोर बहुत राजनीतिक चेतना त थियो नै, तर अब कुन चाहिँ अब त्यति बेलाको अवस्थामा, तत्कालीन अवस्थामा अब सबै राजनीतिक दलहरू हेर्दाखेरि उस्तै सबै राजनीतिक दलहरूप्रति जनताको वितृष्णा, त्यस कारण ठ्याक्कै अब चाहिँ राजनीतिमा छिर्ने, राजनीतिमा आउने मुड बनाएको थिइनँ। तर पछि चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रा आदरणीय सभापति रवि लामिछानेज्यूको नेतृत्वमा चाहिँ जब यो पार्टी स्थापना भयो, त्यसपछि चाहिँ हामीले त्यो हामी साथीभाइहरू सल्लाह गऱ्यौँ र मलाई पनि यो पार्टीको नीति र यो पार्टी, यो हाम्रो चाहिँ सभापतिज्यूले गर्न खोज्नुभएका चाहिँ कामहरू देखेर म पनि प्रभावित भएँ। त्यसकारण म राजनीतिमा आएको हुँ।
त्योभन्दा अगाडि राजनीतिमा लाग्नुपर्छ अथवा यो खालको यात्रा हुन्छ भन्ने तपाईँले सोचेकै, त्यो परिकल्पना गरेकै, सपना बनाएकै थियो कि अलि आकस्मिक जस्तो भयो?
होइन, यो ठ्याक्कै राजनीति भन्दा पनि म चाहिँ होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साको अध्यक्षको रूपमा पनि म लगभग 6 वर्ष त्यसमा रहेँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा पनि म 2 कार्यकाल बसेँ र होटल तथा पर्यटन व्यवसायी महासङ्घको चाहिँ केन्द्रीय सचिवको रूपमा पनि रहेँ। भनेको मतलब मैले यो साङ्गठनिक राजनीतिमा म नभए पनि यो व्यावसायिक मेरो आफ्नो मेरो फिल्डमा त्यसलाई पनि एउटा राजनीति नै भन्नुपर्छ। अब चाहिँ केन्द्रीय सचिव अनि त्यसपछि उद्योग वाणिज्य सङ्घको कार्यकारिणी समिति, होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साको अध्यक्ष भनेपछि लगभग लगभग म व्यावसायिक राजनीतिमा त थिएँ। यो चाहिँ यो मूल राजनीति भनौँ, यसमा चाहिँ आउँछु भने ठ्याक्कै अब थिएन, तर अब यो उचित समय थियो। अब यो देशको लागि केही गर्नुपर्छ भन्ने युवाहरू सबै त्यो अगाडि बढेको अवस्था थियो। त्यस किसिमले म चाहिँ राजनीतिमा आएको हुँ।
व्यावसायिक जीवनबाट राजनीतिक जीवनमा आउँदै गर्दाखेरि त्यो लय मिलेको जस्तै भइरहेछ कि केही त्यस्तो अन्यल अथवा दुविधा जस्तो पनि हुँदो रहेछ सांसद भइसकेपछि?
होइन, यो त बिल्कुल फरक हुने नै भयो। व्यावसायिक राजनीति र यो मूलधारको राजनीति, देशको राजनीति त ठ्याक्कै फरक हुने नै भयो। अब फरक भनिरहँदा पनि तर धेरै कुराहरू चाहिँ अब चुनावमा चाहिँ होमिनेदेखि लिएर अब साथीभाइहरूसँगको एउटा सङ्गठन निर्माणदेखि लिएर अब केही कुराहरू मिल्लाजुल्ला छन्, केही कुराहरू फरक छन्। अहिले चाहिँ संसदको रूपमा पनि अब चाहिँ नयाँ भएको कारणले गर्दाखेरि अलिक फरक अनुभव त हुने नै भयो।
पर्सा एकबाट निर्वाचित भइसकेपछि हुन त लामो समय भएको छैन यो संसदको यात्रा। अहिलेसम्मको अवस्थामा मैले पर्सा एकका जनतासँग अथवा त्यहाँको नागरिकसँग यो बाचा गरेको थिएँ, त्यो पुरा हुन थाल्यो बिस्तारै अथवा मैले काम गर्न थालेँ भन्ने हो कि अझै त्यो कामको बारेमा भन्ने बेला भइसकेको छैन?
होइन, अब यसको सुरुवाती हुँदैछ, सुरुवात हुँदैछ। जस्तै मैले अब पर्सा एकबाट म निर्वाचित हुँदै गर्दाखेरि मैले त्यहाँनिर नारायणी रङ्गशालाको कुरा उठाएको थिएँ। अब अहिले त्यो नारायणी रङ्गशालामा चाहिँ 15-16 करोड बजेट छुटिएर अब चाँडै नै त्यो टेन्डर भएर त्यो काम पनि अगाडि बढ्छ।
मैले चाहिँ पर्सा एकबाट निर्वाचित हुँदै गर्दाखेरि नारायणी अस्पतालको कुरो उठाएको थिएँ। त्यसको पनि अब डिपिआरको चरणमा गइसकेको छ, त्यसलाई पनि धेरै परिवर्तन गर्नुपर्ने छ। मैले पर्सा एकमा चाहिँ निर्वाचनमा होमिँदै गर्दाखेरि सिर्सिया नदीको कुरा उठाएको थिएँ, त्यो पनि अब सिर्सिया नदी सरसफाइको कुरा उठाएको थिएँ, त्यो पनि एउटा चाहिँ सुरुवाती चरणमा प्रवेश गरिसकेको छ। अब विशेष गरेर केन्द्रीय रूपमा जुन सुशासनको कुरा छ, त्यो केन्द्रीय रूप सुशासनको कुराले त सबै क्षेत्रलाई, जिल्लालाई छुने नै भयो। त्यस कारणले गर्दाखेरि वास्तवमा त्यहाँका जनताले हाम्रो चाहिँ यो नयाँ अनुभूति गर्न सुरु भइसकेको अवस्था छ अहिले।
त्यो तपाईँले निर्वाचनको बेलामा जुन प्रतिबद्धता बाचा गर्ने हुन्छ नि हरेक सांसदले, हुन त सांसदको काम कानुन निर्माण गर्ने हो भनेर सैद्धान्तिक रूपमा थियो भनेर बहस गर्छौँ, तर चुनावको बेलामा पुल पुलेसा बाटोघाटोको कुरा गरिएन भने सायदै नागरिकले अहिले नै मतदान गर्ने स्थिति भइसकेको छ कि छैन सायद अर्को बहसको विषय होला। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने तपाईँको त्यो प्रतिबद्धता र बाचा दर्जनौँ सङ्ख्यामा छ कि अथवा सीमित विषयवस्तु मैले भनेको छु त्यो भित्र रहेर नै तपाईँले बाचा पुरा गर्दै जाने हो भविष्यमा?
होइन, मैले यो राजनीतिमा आउँदै गर्दा मैले एउटा के सिकेँ भने धेरै बाचाहरू गर्नुहुन्न, धेरै गर्न नसकिने कुराहरू बोल्नुहुन्न, जनतालाई झुक्याउनुहुन्न। किनभने अहिलेसम्म पुराना राजनीतिक दलहरूले त्यही गरे, गर्न सक्ने कुरा पनि भने, गर्न नसक्ने कुरा पनि भने। घर घरमा चाहिँ ग्यासको पाइपको कुराहरू पनि जोडिदिन्छु भनेर त्यो पनि भने, पानी जहाजको टिकट चाहिँ अर्को वर्ष हामी यहीँबाट काट्ने हो भनेर त्यो पनि भने। त्यस कारणले गर्दाखेरि यही पुराना राजनीतिहरूले गरेका गल्तीहरूबाट चाहिँ हामीले सिक्ने हो। त्यो गल्तीहरूबाट उहाँहरूले गरेको गल्तीको चाहिँ हामीले चाहिँ पाठ सिक्दै गर्दाखेरि त्यही गर्न नसकिने कुरा नभन्नु पर्ने रहेछ, अझ गर्न सक्ने। अब त्यो त मैले मात्रै होइन, समग्र मेरो पार्टीले पनि हामीले त अब त्यो चाहिँ घोषणापत्र पनि भनेनौँ, करारपत्र भनेर भन्यौँ, बाचापत्र भनेर भन्यौँ। बाचापत्र भन्नाले अब बाचा भनेपछि अब एउटा नर्मली बुझ्ने भाषामा बाचा भनेपछि गर्नै पर्ने कुरा। त्यसरी चाहिँ केन्द्रीय लेभलबाट पनि म त्यसरी प्रशिक्षित भएँ र मैले चाहिँ स्थानीय लेभलमा पनि मैले त्यही प्रशिक्षण अनुसारै मैले चाहिँ एउटा राजनीतिबाट जानेको बुझेको अनुसारै मैले गरेँ। धेरै बाचा मैले गरिनँ।
जति गर्नुभएको छ त्यो पुरा गर्ने नै विचार गर्नुभएको छ होला 5 वर्षभित्रमा।
हो, होइन, त्यो गर्न सक्ने किसिमले नै बाचा गरिएको छ। हुन त तपाईँले भनेको जस्तै एउटा संसदको चाहिँ संसदीय भूमिका अलग्गै हुन्छ।
तपाईँले अघि जुन रङ्गशालामा पैसा परेको कुरा र सिर्सिया नदी जो वर्षौँदेखि दुर्गन्धित भएको बारेमा सम्भवतः बिचमा यो उद्योग विभागले त्यहाँ जसले गल्ती गरेका छन् केही उद्योगहरूलाई कारबाहीको लागि परिपत्र गरेको, त्यो निर्णय गरेको पनि हामीले सुन्यौँ होइन। यो सबैमा सांसद प्रत्यक्ष संलग्न हुँदो रहेछ कि अथवा सांसद पृष्ठभूमिमा हो, निर्णय गर्ने चाहिँ फेरि सरकार मातहतकै निकायहरू हुँदो रहेछन्? तपाईँको यो प्रारम्भिक चरणको अनुभवले चाहिँ के बताउँछ?
अब हामीले अब जस्तै म संसद छु, म संसदीय समितिमा छु, संसदीय समिति मार्फत हामीले सरकारलाई निर्देशन दिने होला। जस्तै अब त्यो सिर्सिया नदी फोहोर भइरहँदा, प्रदूषित भइरहँदाखेरि हामीले अब संसदीय समिति मार्फत त्यहाँका उद्योगिक व्यवसायीहरूलाई सचेत गराउनुदेखि लिएर अब सम्बन्धित सरकारी निकायहरूलाई चाहिँ त्यहाँनिर चाहिँ उचित कदम चाल्न, व्यापारीहरूलाई सचेत, व्यवसायी उद्योगिक व्यवसायीहरूलाई सचेत गराउन, यदि उहाँहरूले त्यो सचेत गराउँदा गराउँदै पनि मान्नु भएन भने केही निर्णय लिन पनि हामीले त्यसरी चाहिँ निर्देशन दिइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि संसदको अब चाहिँ अब यो प्रत्यक्ष कार्यकारी भूमिका नभए पनि चाहिँ संसदले आफ्नो आफ्नो भूमिका पनि राम्रोसँग निभाइदियो भने धेरै कुराहरू गर्न सांसदले आफ्नो आफ्नो भूमिका धेरै चाहिँ भूमिका निभायो भने पनि धेरै काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
सांसदले त्यो अनुभव भयो प्रारम्भिक चरणमै।
हजुर हजुर।
तपाईँको मत परिणामको कुरा गर्दाखेरि 27,274 मत तपाईँले प्राप्त गर्नुभयो निर्वाचनको बेला। अनि निकटतम प्रतिस्पर्धी एमालेका प्रदीप यादव जो पूर्व मन्त्रीको रूपमा पनि हुनुहुन्छ 13,030 मत ल्याउनु भयो भने 14,244 मतको फराकिलो अन्तर त्यहाँनिर रहन गयो। र तेस्रो स्थानमा नेपाली काङ्ग्रेसका अनिल कुमार रङ्गाटा लगभग 11,885 मत उहाँले प्राप्त गर्नुभयो। निर्वाचनको बेलामा प्रतिस्पर्धा गर्दाखेरि तेरो मेरो हाम्रो तिम्रो पार्टी अलग अलग विचार सिद्धान्तको कुरा गरिए पनि अब तपाईँ जितेपछि त सबैको साझा हुनुभयो। म त्यो साझा उम्मेदवारकै रूपमा छु जस्तो लाग्छ कि अहिले पनि जसले तपाईँलाई मतदान गर्नुभयो त्यतातिर मात्रै अलि बढी ध्यान जाँदो रहेछ?
होइन, मैले त अघि तपाईँले भन्नुभएको जस्तै अब निर्वाचित भइसकेपछि त हामी यो पार्टी त्यो पार्टी, म यसको म उसको भन्ने कुरै रहेन। अब त्यहाँका मतदाता त अब हाम्रो सबै मतदाता, त्यहाँका जनता त हाम्रो मेरो हुने नै भए। मैले त इभेन म जितिसकेपछि मैले त मसँग प्रतिस्पर्धा गरिरहेका प्रदीप यादव पूर्व मन्त्रीज्यू र अनिल रुङ्टाज्यूलाई पनि मैले प्रत्यक्ष फोन गरेर अब यो चुनावको हार जित भन्दा पनि अब चुनावमा मत कसले बढी ल्यायो र कसले कम ल्यायो भन्ने त्यो पाटो एकातिर रह्यो। अब मैले चाहिँ यस क्षेत्रमा चाहिँ म अब निर्वाचित हुँदै गर्दाखेरि मभन्दा तपाईँ पहिला निर्वाचित भएको कारणले गर्दाखेरि तपाईँबाट मैले धेरै कुरा सिक्नुपर्छ, मैले नजानेको कुराहरू मलाई सिकाइदिनु होला भनेर पनि मैले उहाँ चाहिँ प्रदीप यादवज्यूलाई फोन गरेको थिएँ।
अनि सिकाउनु भयो पछि
अब उहाँले पनि अब जस्तो धेरै कुराहरू अब तपाईँ आफैले पनि सिक्दै हुनुहुन्छ, त्यसमा मैले गर्नुपर्ने, मैले भन्नुपर्ने केही छ भने म भनौँला भनेर उहाँले पनि त्यो प्रतिबद्धता
त्यतिखेर निर्वाचनको बेलामा टेलिफोन संवाद तपाईँले गर्नुभयो।
निर्वाचन जितिसकेपछि।
त्यस पछाडि चाहिँ जितिसकेपछि तपाईँको निकटतम प्रतिस्पर्धी यादव र रुङ्गाटासँग कतिपटक तपाईँको संवाद भयो, टेलिफोनमा अथवा प्रत्यक्ष रूपमा?
मेरो अनिल रुङ्टाज्यूसँग त लगभग धेरै पटक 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 नै संवाद भइरहेको छ र प्रदीप यादवज्यूसँग चाहिँ एकपल्ट प्रत्यक्ष भेटघाट पनि भयो, बिचमा त्यही एक दुई पटक फोन भयो होला।
उहाँहरूले उठाएका विषयवस्तुहरू पनि तपाईँले पुरा गर्नु परिराखेको अथवा उहाँको निर्वाचन क्षेत्रका नागरिकले पनि तपाईँलाई गुनासो गर्न सक्ने, दुःख सुख बाँड्न सक्ने त्यो वातावरण अहिले बनिसक्यो कि अथवा त्यो बनाउने चरणमै हो?
अब त्यो निर्वाचन उहाँको र मेरो भन्दा पनि निर्वाचन समग्र क्षेत्र नम्बर एकै हामी भइहाल्यौँ, साझा भइहाल्यौँ।
जितिसकेपछि त तपाईँ साझा हुनुभयो।
अब उहाँको त्यो क्षेत्रको समस्या उहाँको पनि समस्या रह्यो, उहाँ यहाँका जनताको पनि समस्या रह्यो, मेरो पनि समस्या रह्यो। त्यस कारणले हाम्रो सबै साझा समस्याको रूपमा आइहाल्यो नि, त्यसमा त केही भन्नुपर्ने कुरै भएन।
अनि संसदमा आइसकेपछि अहिलेसम्म कतिपटक आफ्नो विचार राख्नुभयो यहाँले?
सदनमा मैले सदनमा 9 पटक जति, 8-9 पटक जति मैले आफ्नो त्यो विधेयकको चाहिँ संशोधनको विषयदेखि लिएर आफ्नो क्षेत्रका शून्य समय, विशेष समय गरेर 8-9 पटक जति मैले आफ्नो विचारहरू राख्ने मौका पाएँ।
हजुर। अब अझै भविष्यको लागि के के कुरा उठाउने भन्ने त्यो खालको योजना तयारी सांसदको रूपमा गरि नै राख्नु भएको छ अथवा जस्तो जस्तो परिस्थिति आउँछ त्यस्तै त्यस्तै कुरा उठाउने भनेर यहाँको सोच हो?
यहाँले भन्नुभएको जस्तै अब परिस्थितिजन्य कुराहरू त उठाउनु पर्ने भइहाल्यो होइन। तत्कालीन समयमा उठेका विषयवस्तुहरू जस्तै अब अहिले समग्र मधेस चाहिँ एउटा धार्मिक चाहिँ सद्भाव
सहिष्णुता कायम गर्ने चरणमा भनौँ न बिचको समयबाट।
हो, धार्मिक सहिष्णुताको विषयमा पनि कुरा उठाउनु पर्ला होइन। अब तत्कालीन समयमा उठेका जल्ला बल्ला इस्युहरू त उठाउनु पर्ने नै भए। त्यसभन्दा बाहेक मेरो क्षेत्रका चाहिँ त्यहाँ स्थानीय समस्याहरूको विषयमा पनि मैले समग्र देशलाई, समग्र सदनलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ, सरकारलाई जानकारी दिनुपर्ने हुन्छ।
यो बिचमा जुन सद्भाव कायम गर्नको लागि एउटा सांसदको रूपमा कतिको तपाईँले त्यो भूमिका निर्वाह गर्न सक्नुभयो? त्यो जुन कोसिस गरिएको थियो त्यो 100मा 100% त्यसमा सफल हुनुहुन्छ कि अझै पनि केही गर्नु परिरहेको छ?
होइन, यस्तो छ, मेरो जिल्ला पर्सा जिल्ला र मेरो क्षेत्रमा चाहिँ अब जस्तो हामीलाई त पार्टीले नै यहाँबाट चाहिँ अब यो सामाजिक सद्भाव जुन यो धार्मिक सद्भाव चाहिँ बिथोलिन खोज्दै गर्दाखेरि बिथोलिन थाल्दै गर्दाखेरि चाहिँ यहाँबाट तपाईँहरू आफ्नो क्षेत्रमा जानुहोस्, तपाईँहरू आफ्नो जिल्लामा जानुहोस् भनेर हाम्रो त पार्टीले नै हामीलाई पठायो र हामी गयौँ र हामीले त्यहाँ आफ्नो क्षेत्रमा गएर, आफ्नो जिल्लामा गएर सद्भाव र्याली गर्नेदेखि लिएर यो जस्तो सामाजिक सञ्जालहरूबाट चाहिँ हामीले चाहिँ सद्भावका सन्देश, सामाजिक भाइचाराका सन्देशहरू, सामाजिक सम्बन्धका सन्देशहरू चाहिँ फैलाउनेदेखि लिएर हामीले एउटा संसदले गर्नुपर्ने भूमिका गऱ्यौँ र त्यो हामी त्यसमा सफल पनि भयौँ।
तर राजनीतिकै कारणले गर्दाखेरि यस्तो खालको जुन हामी वर्षौँदेखि मिलेर बसिराखेको स्थिति छ त्यसमा कुनै कुनै बेलामा त्यो परकम्प जस्तो आउँछ भनेर भन्छन्। तपाईँले यसलाई कतिको स्वीकार्नुहुन्छ र भविष्यमा यो कुनै राजनीतिक आग्रह पूर्वाग्रहबाट कुनै पनि ठाउँमा परिस्थिति भड्किन नपाओस् भन्नको लागि एउटा सांसदको रूपमा तपाईँको पूर्व तयारी, पूर्व सावधानी के छ?
अब हामीले त पहिलो कुरा त एउटा यो चेतना नै चाहिँ कहीँ कहीँ चेतना नपुगेको ठाउँमा चेतना पुर्याउनु पर्नेछ। किनभने हामी यो सदियौँदेखि चाहिँ विभिन्न धार्मिक समुदायहरू मिलेर बसेको अवस्थामा वास्तवमा यो पछिल्लो चाहिँ समयदेखि बेला बेलामा यो सामाजिक सद्भाव भड्किन खोज्दै गर्दाखेरि कहीँ कतै चाहिँ नि अब एउटा राजनीतिक तपाईँले भन्नुभएको जस्तै अब राजनीतिक चाहिँ कुनै राजनीतिक स्वार्थमा पनि भएर पनि आएको हो कि भन्ने शङ्का उपशङ्का त आफ्नो ठाउँमा रह्यो।
कुनै स्वार्थ?
तर त्यसमा भन्दा पनि हामीले एउटा सामाजिक सम्बन्ध, सामाजिक भाइचारा, सामाजिक सद्भाव कायम गराउनको लागि एउटा चाहिँ गर्नुपर्ने कर्तव्य गरेर र अब आगामी दिनहरूमा त्यस्ता चाहिँ सद्भाव नभड्किन दिन सबै राजनीतिक दलहरूले एउटा मैले एउटा चाहिँ संसदको रूपमा एउटा चाहिँ सर्वसाधारण आम सर्वसाधारण जनताले चाहिँ एउटा चाहिँ आम सर्वसाधारणकै हिसाबले सबैले गर्नुपर्ने कामहरू गर्दाखेरि यो लगभग अब यो चाहिँ अब यस्तो समाजलाई चाहिँ गलत दिशामा जान चाहिँ दिनु हुँदैन र दिइँदैन र त्यसमा हामी सफल हुन्छौँ नै जस्तो लाग्छ।
तपाईँ आफै पनि अब पर्यटन क्षेत्रबाट अलि धेरै अनुभव सङ्गालेर आउनुभयो। तपाईँबाट एउटा सांसदको रूपमा तपाईँले संसदमा उपस्थिति जनाउँदै गर्दाखेरि पर्यटन क्षेत्र अथवा व्यवसाय पेसा क्षेत्रले चाहिँ तपाईँबाट कतिको अपेक्षा गर्नु ठिक हुन्छ अहिले?
होइन, अब स्थानीय लेभलमा मैले त्यहाँको पर्यटन प्रवर्धनको हिसाबले होटल तथा पर्यटन व्यवसायीहरूलाई चाहिँ एउटा व्यावसायिक उन्नति एउटा मा ल्याउनको लागि त्यहाँको क्षेत्रको चाहिँ नि पर्यटकीय सम्भावनाका क्षेत्रहरूलाई पहिचानको निमित्त प्रवर्धनको निमित्त मैले आफूले गर्न सक्ने गर्छु। र एउटा राष्ट्रिय रूपमा पनि एउटा हाम्रो पर्यटन भनेपछि एउटा देशको एउटा आर्थिक मेरुदण्डकै रूपमा छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ। मैले चाहिँ पर्यटन मन्त्रालयमा मैले आफूले यत्तिका अवधि होटल तथा पर्यटन व्यवसायमा व्यतीत गर्दै गर्दाखेरि मैले जानेका बुझेका कुराहरू त्यहाँ सेयर गरेर मैले चाहिँ नि एउटा व्यवसायको किसिमले त गर्नु पर्थ्यो भने अब अहिले एउटा संसदको भूमिकामा आइसकेपछि त्यसमा मैले गर्नुपर्ने कामहरू म कहीँ पनि कसरहरू छोड्दिनँ, म गर्छु।
हामी संवाद श्रृङ्खला हेलो सांसदमा छौँ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग पर्सा 1बाट निर्वाचित सांसद बुद्धिप्रसाद पन्त अर्थात् हरिको नामले पनि उहाँ बढी चर्चित चिनिनु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। संसदको यात्रामा कस्तो लाग्दैछ? अब अरू सांसद, अरू पार्टीबाट आएका सांसदसँग, आफ्नै पार्टीभित्रका सांसदसँगको त्यो हिमचिम, त्यो जति बाक्लो हुनुपर्थ्यो त्यस्तो भइसक्यो कि अझ, अथवा तपाईँ अझै पनि त्यो सम्बन्ध स्थापित गर्ने त्यो रिमझिम, त्यो र्यामिने झ्यामिने भन्छौँ नि, त्यस्तो खालको वातावरणमा हुनुहुन्छ मानिसहरू?
अब सदनमा जाँदै गर्दाखेरि पहिलो कुरो त अब एउटा नयाँ अनुभव, त्यहाँ सिक्नुपर्ने कुराहरू पनि धेरै छ। सिक्नुपर्ने कुराहरू एउटा पाटो रह्यो र अब तपाईँले भन्नुभएको जस्तै अब संसदको किसिमले चिनजान जान पहिचान अब हाम्रै पार्टीका पनि 182 जना चाहिँ सांसदहरू छन् होइन। त्यो किसिमले गर्दाखेरि अब बिस्तारै चाहिँ सबैजनासँग चाहिँ एउटा एक किसिमको चिनजान चाहिँ एउटा मित्रताको भावना अझै प्रगाढ हुँदैछ।
आफ्नै पार्टीभित्रको बाहेक अरूकोमा अझै तपाईँ प्रवेशै गर्न पाउनु भएको छैन कि, अथवा कुनै कुनै अरू पार्टीको सांसदसँग पनि त्यो आत्मीयता चाहिँ वातै बढ्दो रहेछ फेरि?
होइन, अरू पार्टीका अब यस्तो भयो, हाम्रो मधेसबाट आएका अरू पार्टीका चाहिँ हाम्रा एकजना माननीय मातृका यादवज्यूभन्दा बाहेक अरू र एकजना चाहिँ रौतहटको एकजना हुनुहुन्छ, त्यहाँ मधेसकामा त अब त्यो एउटा आत्मीयता हुने नै भयो। र यतातिरका चाहिँ अरू पार्टीका चाहिँ सांसदहरूमा त्यति अहिलेसम्म मेरो चाहिँ त्यहाँका दलका नेता सचेतकभन्दा बाहेक अरूसँग त्यति चाहिँ चिनजान चाहिँ मित्रता कायम हुन सकेको छैन। त्यो बिस्तारै त्यसलाई चाहिँ अब हामी विकास गर्दै लैजाने योजना छ।
विकास गर्दै लैजाने योजना छ। आफ्नै पार्टीभित्रका सांसदहरूसँगको त्यो घुलमिल अझै बढाउनको लागि पार्टीले यस्तो खालको कुनै कार्यक्रम अभियान चलाइदियो भने सजिलो हुन्थ्यो भन्ने हो कि, अथवा 182मा सबैका आफ्ना आफ्ना काम हुन्छन्, सबैले आफ्नै तरिकाले काम गर्युन् भन्ने जस्तो लाग्छ तपाईँलाई सांसदको रूपमा?
होइन, पार्टीले त गरिरहेकै छ नि। जस्तै अब यो अभिमुखीकरण कार्यक्रममा सबै संसदहरूलाई चाहिँ त्यहाँ ल्याएर जम्मा गरिदिएकै छ होइन। अनि त्यसपछि अब कुनै एकपल्ट अर्को एउटा प्रशिक्षण कार्यक्रम पनि भएको थियो, अब फेरि चाहिँ हुँदै पनि छ। यो केन्द्रीय सदस्य र संसदलाई चाहिँ एउटा प्रशिक्षण कार्यक्रम फेरि पनि दिँदैछ पार्टीले होइन। त्यस किसिमले गर्दाखेरि त्यो पार्टीले चाहिँ गर्नुपर्ने भूमिकाहरू गरिरहेको छ। हामीहरू चाहिँ अब घुलमिल हुँदैछौँ त्यसमा।
संसद र संसदीय समितिको अनुभव चाहिँ कस्तो छ? संसद अलि बढी महत्त्व अथवा संसदीय समितिमा अलिक कम रहँदो रहेछ कि, अथवा के छ यहाँको अनुभव चाहिँ अहिले?
अब संसद त अब समग्र देशैभरका संसद हुने नै भए। अब संसदीय समिति पनि एउटा मिनी संसद, एउटा मिनी पार्लियामेन्ट, अब एउटा विषयमा केन्द्रित हुने भयो त्यसमा। अब संसदमा सबै विषयहरू उठ्ने भए। अब संसदमा यो संसदीय समितिमा जस्तै म उद्योग
आफ्नो संसदीय समितिको बारेमा केही बताउनुहुन्छ नागरिकसँग? के छ यो समितिले के के गर्छ?
जस्तो हाम्रो यो उद्योग चाहिँ समिति, उद्योग उपभोक्ता सँग चाहिँ जोडिएको चाहिँ यो समिति हो। अब यसले चाहिँ हाम्रो क्षेत्रको अधिकारभित्र रहेर अब आफ्नो क्षेत्रका चाहिँ समस्याहरू पहिचान गर्ने, त्यो समस्याहरूको लाई लिएर चाहिँ सरकारलाई, सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित मन्त्रीलाई चाहिँ निर्देशन दिनेदेखि लिएर काम गरिएको छ।
भनेको तपाईँको अनुभव अनुसारकै तपाईँले समिति पाउनुभयो।
हजुर,
उद्योग व्यवसाय वीरगञ्ज पर्सा क्षेत्र भनेपछि त्यसै पनि यो व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रह्यो, पर्यटन क्षेत्र पनि महत्त्वपूर्ण रह्यो।
हो।
तपाईँले केही सोच्नु भएको छ यो विषय चाहिँ समितिमा छलफल चलाएर अगाडि बढाउने अथवा अब उपलब्ध कानुनको मस्यौदा छ भने त्यसमा अलि बढी मेहनत गरेर आफ्नो योगदान त्यहाँ प्रस्तुत गर्ने सन्दर्भमा?
होइन, मैले त अब जस्तै उद्योगकै सिलसिलामा जस्तो मैले अब यो चाहिँ सिर्सिया खोलामै सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउनलाई चाहिँ त्यो समिति मार्फत गर्नुपर्ने कुराहरू, मैले खेल्नुपर्ने भूमिकाहरू खेलेर त्यसमा चाहिँ अगाडि बढ्ने कुरो रह्यो। उद्योगिक व्यवसायीहरूको चाहिँ हक हितमा अब विभिन्न समयमा चाहिँ निर्माण भइरहेका ऐनहरूमा पनि जस्तो अब कुनै ऐन निर्माण हुँदै गर्दाखेरि सरकारले चाहिँ आफू केन्द्रित मात्रै नभएर अब उद्योगी व्यवसायीलाई पनि चाहिँ एउटा केन्द्रित चाहिँ सम्झेर, उसलाई पनि सम्झेर त्यो ऐन बनाउनु पर्छ होइन। त्यो ऐन बनाउँदाखेरि कहीँ चाहिँ आफूले चाहिँ त्यसमा थप घट गर्नुपर्ने कुराहरू, उद्योग व्यवसायीसँग सम्बन्धित कुराहरू त्यो त मैले गरि नै भएँ, त्यसमा म गर्छु पनि।
अहिले सांसदको रूपमा तपाईँ निर्वाचित भएर संसदमा अगाडि बढ्दै गर्दाखेरि मतदाताहरूको अथवा अरू सरकारवाला निकायको कतिको सम्बन्ध कस्तो भइरहेको छ? घनिष्ठै बाक्लै अत्यधिक राम्रै हो कि अथवा कस्तो खालको हुँदो रहेछ?
होइन, आफ्नो मतदाताहरूसँग सम्बन्ध त घनिष्ठ बनाउनै पर्यो। यहाँबाट म चाहिँ राजधानीबाट जाने बित्तिकै हाम्रो पहिलो कामै त्यही हुन्छ, आफ्नो क्षेत्रमा जाने, आफ्नो मतदाताहरूसँग भेट्ने, घुलमिल हुने, उनीहरूका समस्याहरू सुन्ने, समाधान गर्न सकिने कुराहरू समाधान गर्ने। तर
त्यो चाहिँ बोलाएर हो कि नबोलाएर पनि यसो त्यतिकै टोल टोलमा कतै कार्यक्रमहरूमा?
टोल टोल होइन, टोल टोलमा जाने हामी त हामीले चाहिँ यो मैले अघि तपाईँलाई भने पुरानो
सामान्यतया अरू अथवा यस अगाडिको राजनीति कस्तो हुन्थ्यो भने सांसद कोही काठमाडौँबाट झर्दैछ भने त्यहाँ अब टोल टोलमा कहाँ कस्तो खालको कार्यक्रम बनाएको छ त्यो ठेक्का पार्ने अनि गाडी चढ्ने, टक्क गाडी कार्यक्रम स्थलमा पुग्ने, मञ्चमा चढ्ने, भाषण भूषण गर्ने, ल सक्यो है धन्यवाद भन्यो, अर्को कार्यक्रम छ भन्यो, फेरि अर्कोमा गयो, दौड्यो। त्यसरी एकजना राजनीतिज्ञ अथवा सांसदको दिनचर्या त्यस्तो हुने हो। त्यो अरू सांसदको भन्दा तपाईँको दिनचर्या के कारणले फरक छ यदि तपाईँ काठमाडौँबाट झर्नुभयो भने?
होइन, मैले त्यही कुरा तपाईँलाई अघि भने, हामीले त्यही कुराहरू पहिलाको राजनीतिक दलहरूले गरेका कुराहरू, पहिलाका सांसदहरूले गरेका कुराहरू सिकेर नै चाहिँ अब अगाडि बढिरहेछौँ अहिले।
भनेको राम्रो कुरा चाहिँ सिक्ने, नराम्रो कुरा छोड्ने होला।
राम्रो नराम्रो कुराबाट पनि एउटा के सिक्ने भने यो चाहिँ यो गर्नु नहुने रहेछ भनेर त्यो एउटा चाहिँ त्यही कुरा, त्यही पाठहरू भनौँ न, त्यही पाठहरू सिकेर हामी अगाडि बढिरहेको छौँ। हामीले म त निर्वाचनतिर आइसकेपछि त्यस्तो तपाईँले भन्नुभएको जस्तो त्यो भाषणका कार्यक्रम हो, त्यसमा हामी कहीँ पनि सरिक लगभग नभएको अवस्था हो।
त्यो भनेको पार्टीले त्यो निर्देशन दिएर हो कि अथवा आफ्नै रुचि चाहनाले?
होइन, पार्टीको पनि एक किसिमको निर्देशन छ जनतामा चाहिँ अब त्यो धेरै चाहिँ मञ्चमा बस्ने कार्यक्रमदेखि लिएर यसमा चाहिँ सकेसम्म यसलाई चाहिँ एभोइड गरेरै अब त्यो जनतासँग चाहिँ प्रत्यक्ष भिज्ने, जनताका मतदाताका प्रत्यक्ष कुराहरू सुन्ने, त्यसैमा फोकस हुने भन्ने एउटा पार्टीको निर्देशन एकातिर रह्यो। हामीले जानेका हाम्रो भोगाई पनि, हाम्रो सिकाइ पनि एकातिर रह्यो। त्यस किसिमले हामी चाहिँ जनताको माझ चाहिँ एकदम प्रत्यक्ष रूपमा गएर घर घर गएर चाहिँ अहिले उहाँहरूको चाहिँ गुनासोहरू सुनिरहेको अवस्था हो। तर यसरी सुन्दै गर्दाखेरि एउटा संसद भएर सुन्दै गर्दाखेरि धेरै कुराहरू त्यहाँ जनताको समस्याहरू समाधान गर्न सकिने अवस्था पनि नरहँदो रहेछ। किनभने अब त्यहाँनिर स्थानीय सरकार हाम्रो हातमा छैन होइन, धेरै कुराहरू स्थानीय सरकारसँग जोडिएका कुराहरू हुन्छन्। एउटा नालाको कुरा, रोडका कुरा, सानातिना कुराहरू, त्यो गर्नुपर्ने कुराहरू स्थानीय सरकारसँग चाहिँ जोडिएका कुराहरू हुन्छन्।
तैपनि एक फोन लगाइहालौँ, कुरा गरिदिइहालौँ भन्ने जस्तो हुन्छ होला नि सांसदलाई।
होइन, त्यो त भनिन्छ नै। त्यो त अब त्यो जनताले समस्या सुनाइसकेपछि त्यो सम्बन्धित वार्ड अध्यक्षलाई, सम्बन्धित पालिकाका अध्यक्षलाई, उपाध्यक्ष, प्रशासकीय अधिकृतहरूलाई हामीले भन्छौँ नै। र यो चाहिँ जनताको गर्नै पर्ने काम हो, एकदम आधारभूत, एकदम आवश्यकताको काम हो। यो चाहिँ तपाईँहरूले गरिदिनुहोस्, यो गर्नै पर्छ। यसमा धेरै ठुलो बजेटको कुरा पनि छैन। दुईवटा एउटा चाहिँ रोड चाहिँ एकदम हिलाम्मे भइरहेको अवस्थामा दुई ट्र्याक्टर त्यहाँनिर ग्रेभल खसाइदिँदाखेरि त्यो जनतालाई चाहिँ जनताको चाहिँ एउटा केही आवश्यकताहरू पुरा हुन्छ भन्ने त्यो त्यति चाहिँ तपाईँले गरिदिनुपर्छ भनेर हामीले चाहिँ त्यो भनिरहेका हुन्छौँ, फोन गरिरहेका हुन्छौँ र गर्न सक्ने कुराहरू गराइरहेका पनि हुन्छौँ। तर स्थानीय सरकार आफ्नो स्थानीय सरकार नहुँदाखेरि अब चाहिँ जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकिँदो रहेछ भनेर मैले यसरी तपाईँलाई भन्न खोजेँ।
त्यसो भए जनताहरूले अथवा नागरिकले तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कसरी, सिधै भेट्न पर्ने हो कि अथवा फोन गर्नुपर्ने हो कि इमेल इन्टरनेट हो कि मेसेन्जर, अहिले त विभिन्न सामाजिक सञ्जाल पनि आइसक्यो, कुन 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 विधि प्रक्रिया त्यो खालको अभ्यास गरिराख्नु भएको छ?
जनताहरूले जुन माध्यमबाट चाहिँ मसँग भेट्न खोज्नुहुन्छ, जुन माध्यमबाट उहाँहरूलाई मलाई भेट्न सजिलो हुन्छ, म त्यसै माध्यमबाट उपलब्ध छु। फोन गर्नुहुन्छ भने म फोनैबाट उपलब्ध छु।
24 घन्टा जहिले गरे पनि उठाउने हो कि कस्तो खालको छ तपाईँ?
होइन, जस्तो म सम्भव भएसम्म अब सुतेको बेलामा, अब चाहिँ कुनै कार्यक्रमहरूमा भएको बेलामा, सदनमै भएको बेलामा भन्दा बाहेक अरू बेला त फोनमा कुराकानी गर्न
यो तिनवटै अवस्थामा पनि आउँछन् फोनहरू, सुतेको बेला, कहिले सदनमा भएको बेला, कार्यक्रमको
फोन त 24 घन्टा आउँछ, 24 घन्टा आउँछ र त्यसमा अब हामीले सम्भव भएसम्म चाहिँ फोन उठाएर जनताको कुराहरू सुनिदिने र अब अति जरुरी हुँदाखेरि कल ब्याक गर्ने, अब त्यो फोन उठाउन नसकेको अवस्थामा कल ब्याक गर्नेदेखि लिएर
सबै कल मिस हुँदाखेरि तपाईँले फेरि फिर्ता गर्नुहुन्छ?
सकेसम्म भ्याएसम्म हामी त्यो चाहिँ कल ब्याक गर्छौँ। र मैले त वीरगन्जमा आफ्नो क्षेत्रमा एउटा सचिवालय खोलेको छु। सचिवालयमा मैले चाहिँ साथीहरूलाई राखेको छु। र
पैसा दिएर राख्नुभयो कि नदिएरै अथवा स्वयंसेवकको रूपमा?
अब यस्तो छ, अब अहिले त सरकार
अब त तपाईँहरूलाई केही राहत हुने भयो
अब त केही राहत होला, तर यो अब अहिले योभन्दा अगाडिको अवस्थामा अब पैसा दिएर नदिएर भन्दा पनि अब त्यो जो जो जहाँ जसरी उपलब्ध हुनसक्छ त्यसरी नै त्यो सचिवालयमा बसेर साथीहरूले सहयोग गर्नुभएको छ।
भनेको गुनासो सुन्नको लागि पनि एकजना त्यो अधिकारी जस्तो बनाएर सचिवालयमा तपाईँले राख्नुभयो,
एकदम मैले एकजना होइन, मैले त एउटा प्रशासनिक गुनासोहरू सुन्न, एउटा कुनै अस्पताल सम्बन्धी चाहिँ स्वास्थ्य सम्बन्धी गुनासो सुन्न, सबै अलग अलग चाहिँ भ्याएसम्म सकेसम्म मैले त्यसरी चाहिँ त्यो त्यहाँ चाहिँ फोकल पर्सन तोकेर राखिदिएको छु।
त्यसबाट के सजिलो हुँदो रहेछ सांसदलाई?
त्यसबाट अब यस्तो हो, अब हाम्रो क्षेत्रको त्यहाँका मतदाताहरूलाई परेको जस्तो कसैलाई अब के स्वास्थ्य सम्बन्धी केही चाहिँ समस्या पर्यो, अब त्यहाँनिर हस्पिटलमा उहाँहरूको सहज पहुँच भएन, उहाँहरूलाई कहीँ बेड नपाइरहेको हुनुहोला, चाहे त्यो कुन रोगको चाहिँ बिरामी कुन हस्पिटलमा लानुपर्ने होला, जनताले सानसानो कुराका पनि यो संसदसँग त्यो चाहिँ चाहना आकाङ्क्षा राखेका हुन्छन् कि मेरो जनप्रतिनिधिले यो गर्दै हुन्थ्यो, मलाई यसमा चाहिँ सहयोग गर्दै हुन्थ्यो भनेर त्यो जनताहरूको त्यो आकाङ्क्षा हुन्छ र त्यसलाई चाहिँ समेटिदिनुको लागि त्यो सम्बन्धी एकजना व्यक्ति राखिदिएको छु होइन। कुनै प्रशासनिक कुरा हुन्छ, मेरो नागरिकता हुनुपर्ने कुरा पनि बन्दिएन, चाहिँ यो यसबाट चाहिँ सिफारिस लिएर आऊ भनेर भन्यो, अनावश्यक कुनै चाहिँ अधिकारीले दुःख दियो भन्ने कुराहरू चाहिँ समस्याहरू हुन्छन्। त्यसका लागि जस्तो कहिलेकाहीँ प्रहरीले हामीले भनेको कुरा सुनिदिएन, प्रहरीले चाहिँ झुटा मुद्दा लगाइदियो, प्रहरीले चाहिँ गर्नुपर्ने सहयोग गरिदिएन, प्रहरी आउनुपर्ने बेलामा आइदिएन भन्ने त्यस्ता धेरै गुनासाहरू चाहिँ अब अहिले चाहिँ हामीले सुन्नु परेको हुन्छ। ती गुनासाहरू सुन्नको लागि मैले सचिवालयको व्यवस्था गरिदिएको छु। सचिवालयमा एउटा सम्बन्धित व्यक्ति पनि तोकिदिएको छु। म नभएको बेलामा, म काठमाडौँमा राजधानीमा भएको बेलामा त्यहाँका हाम्रा सचिवालयका सदस्यहरूले उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर उहाँहरूको कामलाई चाहिँ समन्वय गरिदिनुहुन्छ।
अब थप केही छ यो चाहिँ गर्न खोजेको थिएँ तर अझै मैले सकिरहेको छैन भन्ने कुरा, एउटा सांसदको रूपमा तपाईँले केही सोचेको तर अझै पुरा हुन नसकेको?
अब यस्तो छ, अब त्यहाँको आफ्नो क्षेत्रको चाहिँ नि विकास निर्माणका कुराहरूदेखि लिएर त्यहाँका जनचाहनाहरूका कुराहरूदेखि लिएर गर्नुपर्ने कुराहरू धेरै छन्। अब यस स्रोत र साधनको कुरा पनि रहन्छ। अब सरकारसँग पनि अब जति चाहिँ नि असीमित यो चाहिँ नि आवश्यकताहरू पुरा गर्नुको लागि स्रोत र साधन त सीमित छ नि त, त्यही सीमित स्रोत र साधनले नै अब चाहिँ नि कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्नुपर्ने सोचेका धेरै काम छन्, अब बिस्तारै त्यसलाई चाहिँ गर्दै जाउँला।
अनि पार्टीले केही सहयोग गर्नुपर्छ अझै सांसदलाई, तपाईँहरूले जुन काम गर्नुको लागि चाहना योजना बनाउनु भएको छ त्यसलाई सजिलो बनाउनुको लागि? हुन त अब आफ्नै पार्टी सरकारमा भएपछि जतिखेर जहाँ पनि भन्न सकिने पुग्न सकिने त एउटा भयो, तैपनि पार्टीले थप अझ सहजीकरण गरिदिन पाए हुन्थ्यो भन्ने लागेको कुराहरू।
होइन, पार्टीले सहजीकरण गरेको छ। म त एउटा चाहिँ अब जिल्लामा पनि पार्टीको नेतृत्वमा पनि भएको हिसाबले अब मैले त आफ्ना कुराहरू पार्टीगत रूपमा पनि राख्न सकेँ, एउटा संसदको हिसाबले पनि राख्न सकेँ र त्यसमा पार्टीले सहजीकरण गर्नुपर्ने ठाउँमा सहजीकरण गरिदिएको छ।
अनि अहिले पार्टीको अवस्था कस्तो छ त मधेस प्रदेशमा? त्यहाँका 8वटा जिल्लामध्ये पर्सा बाहेक अरू जिल्लामा यो अधिवेशन सभा नै हुन सकिरहेका छैन। त्योमा अब एउटा तपाईँ जिल्लाको नेतृत्वको हिसाबले त्यो कमजोरी हो कि अथवा उपयुक्त सही समय कुरिराखेको भनेर भन्नुपर्छ?
यस्तो छ, मैले मेरो व्यक्तिगत रूपमा मेरो कुरा गर्नु हुन्छ भने या व्यक्तिगत रूपमा मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने त अब हाम्रो 8वटा जिल्लामध्येमा एउटा मात्र मेरो जिल्ला मात्रै हो चाहिँ अधिवेशन हुन सकेको। अब मैले सबैजनासँग चाहिँ एउटा चाहिँ समन्वय गरेर सहमति गरेर त्यो अधिवेशनको चाहिँ वातावरण तयार गरेँ र अधिवेशन भयो, सफलतापूर्वक अधिवेशन सम्पन्न भयो। त्यो एउटा पाटो रह्यो। अब बाँकी रहेका जुन जिल्लाहरूमा अधिवेशन हुन सकेका छैनन्, अब त्यो पनि अब चाँडै नै गर्ने भनेर पार्टीले चाहिँ सर्कुलर जारी गरिसकेको अवस्था छ। त्यहाँ पनि साथीभाइहरूले गर्लान्। अब मेन कुरा चाहिँ अब त्यहाँ हाम्रा अरू अन्य जिल्लामा चाहिँ अधिवेशन हुन नसक्नुको कारण चाहिँ अब जुन अहिले जुन पार्टीमा जुन संसद जुन जितेर आउनुभएको छ उहाँहरू चाहिँ धेरै पहिला चाहिँ सङ्गठनमा हुनुहुन्न थियो। त्यस कारणले सङ्गठन र संसदको अलिकति तारतम्य नमिल्दाखेरि त्यहाँ अधिवेशन हुन नसकेको हो।
भनेको सांसदलाई जिल्ला स्तरमा अथवा प्रदेश स्तरमा राख्ने नराख्ने, भूमिका दिने नदिने भन्ने कुराले अथवा सांसदहरूले समय नदिएका कारणले जिल्लामा त्यहाँ अधिवेशनहरू चाहिँ रोकिराखेका?
होइन, यस्तो जस्तो अधिवेशन हुँदै अधिवेशन त सबै जिल्लामा हुन गइरहेको थियो तत्कालीन समयमै होइन, तर त्यहाँ अलिकति वाद विवाद भएको कारणले गर्दाखेरि अब त्यो अधिवेशन सम्पन्न हुन नसकेको हो। त्यसमा वाद विवाद
नयाँ भनेको पार्टीमा त्यस्तो खालको वाद विवाद हुनु भनेको यो सबल सकारात्मक कुरा हो कि अथवा यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, यस्तो लोकतान्त्रिक पार्टीमा अब विभिन्न अब कहिलेकाहीँ एउटै घरमा त 5जना परिवार मिलेर बस्न नसकेको अवस्थामा अब एउटा क्षेत्रको एउटा जिल्लाको त्यहाँ अब त्यही पनि अब अहिले चाहिँ विशेष के भयो भने अब पहिला सङ्गठनमा रहेका र अहिले चाहिँ संसदमा जुन भर्खरै पार्टी प्रवेश गरेर जुन संसद छिरे संसद भएका चाहिँ मान्यहरू बिच र पार्टी बिच अलिकति म अघि भने नि अलिकति तारतम्य अलिकति त्यहाँनिर समन्वयको कमीले गर्दाखेरि त्यो हुन नसकेको हो। र यसको लागि चाहिँ हाम्रा श्रद्धेय सभापतिज्यूले निर्देशन दिइसक्नु भएको छ। अब उहाँले चाहिँ म आफै पनि त्यहाँ मधेसमा आएर चाहिँ जरुरी पऱ्यो भने आवश्यकता पऱ्यो भने म आफै आएर पनि त्यहाँ चाहिँ अब जिल्लामा चाहिँ अधिवेशन निर्विवाद रूपले गराउँछु भनेर उहाँले भन्नुभएको छ। र त्यहाँका चाहिँ नेता त्यहाँका संसदहरू पनि अब यसमा चाहिँ अलिकति तातिसकेको अवस्था छ। त्यसकारण अब पार्टीको निर्देशन बमोजिम चाँडै नै त्यहाँको जिल्लाको अधिवेशन भएर मधेस प्रदेशको पनि अधिवेशन हुन्छ।
अहिले तपाईँहरू संसदको यात्रा सँगसँगै अब स्थानीय तहको निर्वाचनको तयारी अन्तर्गत पनि यो खालको अधिवेशनहरूलाई अथवा आन्तरिक तयारीलाई लिइराख्नु भएको होला कि कस्तो कस्तो छ अहिले माहौल जिल्ला अथवा समग्र मधेस प्रदेशको?
होइन,
पार्टीप्रतिको आकर्षण अथवा कहिलेकाहीँ विकर्षण पनि होला होइन?
अब यस्तो छ, अब पार्टीप्रतिको विकर्षण त अब कहीँ चाहिँ विपक्षी दलहरूले कहीँ फैलाएका भ्रमहरू हुने नै भए होइन। तर अब यस्तो छ, पार्टीप्रति आकर्षण त हुने नै भयो, किनभने त्यहाँका समग्र मधेस होइन समग्र देश समग्र मुलुकलाई नै थाहा छ चाहिँ संसदमा मात्रै पार्टीको बहुमत भएर हुँदैन, स्थानीय सरकार चाहिँ पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय प्रदेश केन्द्र सबै ठाउँमा सरकार भएपछि अनि पार्टीले चाहेको चाहिँ पार्टीको स्पिड बमोजिम काम हुन्छ भन्ने सबै जनतालाई थाहा छ।
अहिले त्यसै अनुसार नै तपाईँहरूलाई नेतृत्वबाट निर्देशन छ, यसै अनुसार तयारी गर्नु भनेर।
नेतृत्वबाट पनि त्यसै अनुसार निर्देशन छ, हामी पनि त्यही अनुसारले लागिरहेका छौँ, जनताले पनि त्यही अनुसारले सोचिरहेका छन्।
तर सुरुमा आउँदाखेरि साँच्चीकै नयाँ जस्तो, तर पार्टीमा जुन खालको निर्वाचनको एउटा नतिजा रह्यो त्यो नतिजासँगै सरकारमाथिको सहभागिताको यो समय बित्दाखेरि जुन खालको कति कति विषयमा असन्तुष्टि अथवा यो नभइदिएको भए हुन्थ्यो भन्ने कुरा आइराखेको छ नि, यसले अबको स्थानीय तहको निर्वाचनमा असर पार्ला भन्ने डर कतिको हुन्छ सांसदको रूपमा, एउटा नेतृत्वको रूपमा तपाईँहरूलाई?
होइन, अब अहिलेसम्म चाहिँ सरकारले गरेका कुराहरू, सरकारले गर्न खोजेका कुराहरू एकदम सबै राम्रै छन्।
त्यो त तपाईँलाई भन्न परिहाल्यो नि, आफ्नो पार्टी सरकारमा छ, यो चाहिँ अलिकति मिलेन भन्यो भने त फेरि गाह्रो होला। तर समीक्षात्मक रूपमा भन्दाखेरि कतिपय जुन जुन विवादहरू आइराखेका हुन्छ नि, त्यसले तपाईँलाई कतिको डर सिर्जना गर्छ?
होइन, डर यस्तो छ, मैले तपाईँलाई अघि नै भने पार्टीले गरेका र गर्न खोजेका कुराहरू एकदमै समय सान्दर्भिक र अहिलेको जुन जनचाहना अनुसारै गरेको छ। तर गर्दै जाँदाखेरि गर्ने क्रममा कहीँ तलमाथि चाहिँ हुनु त्यो एउटा पाटो रह्यो होला र त्यसबाट पनि सिकेर अब चाहिँ यसरी जानुपर्छ है भनेर एक किसिमले अगाडि बढिरहेको अवस्था पनि छ। अब त्यो त सबै आम नेपाली जनतालाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि यसले अब खासै स्थानीय चुनावमा त्यो चाहिँ तात्विक अर्थ राख्छ जस्तो लाग्दैन, किनभने अब काम गर्दै जाँदाखेरि अब कहीँ चाहिँ केही त्रुटि हुनु त्यसमा त्यसलाई ठुलो इस्युको रूपमा पनि लिन हुन जस्तो मलाई लाग्छ।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ मानिजी यहाँलाई।
धन्यवाद तपाईँलाई पनि। तपाईँ र हाम्रो यो सञ्चार माध्यमले मेरो कुरा चाहिँ आम जनतामा चाहिँ पुर्याउनुलाई एउटा प्लेटफर्मको रूपमा चाहिँ तपाईँले उपलब्ध गराइदिनु भयो। यसको लागि तपाईँलाई र यो हाम्रो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद।
यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिन लागेको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीले पर्सा 1बाट निर्वाचित सांसद बुद्धिप्रसाद पन्तसँग कुराकानी गऱ्यौँ। विशेषतः निर्वाचित भइसकेको अवस्थामा निर्वाचनको बेलामा गरिएका बाचा र ती बाचा पुरा गर्नको लागि चालिएका कदम, तयारी र आगामी योजनाको बारेमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। संवाद श्रृङ्खला हेलो सांसदको अर्को अङ्कमा अर्को व्यक्ति र विषय बारेको संवाद लगायतका सामग्री लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।